Hi, good morning everyone. Again welcome to my YouTube channel. It's me Suraksha. I hope तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। म पनि सन्चो सुबिस्तै छु र तपाईँलाई मेरो यो नयाँ दिनको नयाँ भ्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। र चाहिँ आज चाहिँ म के गर्छु भन्दा, मैले के गर्छु भन्दा नि, आज म सेलरोटी पोल्न आँटेको छु। धेरै अब महिना भयो नि त नबनाएको, खानु मन लागिरहेको छ, दिदीलाई पनि खानु मन लागिरहेको रहेछ। त्यो भएर चाहिँ हामी दुईजनाले खानुको लागि चाहिँ बनाउने, किनभने मम्मीले त मन पराउनु हुँदैन। त्यो भएर चाहिँ अब बनाउनेवाला छु। त्यस्तो अब उयो त छुइनँ बनाउनु, त्यस्तो एकदम राम्रो त होइन, तर पनि अब खानु मन लाग्दा चाहिँ आफै चाहिँ बनाई खानु सक्ने चाहिँ म त्यस्तो चाहिँ छु, त्यतिको चाहिँ छु होइन। त्यस्तो अरूलाई पोलिदिनुहोस् न, बनाइदिनुहोस् न भन्नु त्यस्तो चाहिँ पर्दैन। र चाहिँ म आज बनाउने, कस्तो हुन्छ हेर्दै जानुहोस् त तपाईँहरूले है, कस्तो हुन्छ। अगर तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँले कमेन्ट्स गरिदिनु होला। अहिलेसम्म त तपाईँहरूको राम्रो राम्रो एकदमै होइन राम्रो कमेन्ट्स आइरहेको छ। तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद छ है। तपाईँहरूको माया सपोर्ट पाइरहेको छु र यसरी नै सधैँभर तपाईँहरूको माया सपोर्ट पाइरहँ है। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया सपोर्टले त के है अब आफूलाई पनि जोस चल्छ। र चाहिँ अहिलेलाई चाहिँ यतिमै राख्छु र चाहिँ म बादमा सेलरोटी बनाउने छु, तपाईँलाई देखाउने छु। अहिलेलाई चाहिँ बाई। यो चाहिँ मैले सेलरोटी पोल्नुको लागि हो होइन, तर यो यस्तो कलर किन भयो भन्दा चाहिँ ब्राउन सुगर लगाएको नि त कि, त्यो भएर चाहिँ यस्तो भएको। मैले अलिकति सेलरोटी पोलेर खानु भनेर चाहिँ यसरी यहाँ गरिरहेको छु। हेरौँ अहिले कस्तो हुन्छ, तपाईँलाई अहिले पोलेर देखाउने छु होइन, पोल्दै गरेको पनि देखाउने छु। मैले के के लगाएँ भनेर त्यो चाहिँ देखाएन। मैले के के लगाएँ भन्दा चाहिँ चामल उयो गरेँ होइन, चामललाई चाहिँ के गरेँ, पिसेँ, भिजाएर सोक गरेर त्यहाँबाट चाहिँ दुध लगाएँ, घिउ लगाएँ अलिकति होइन। त्यहाँदेखि बडा अलैँची, अब त्यो उसको सेलरोटीको मसला चाहिँ अब थिएन नि त, घरमै मैले अलिकति दालचिनी अन्त सोँप हुन्छ नि, सोँप, त्यहाँबाट के पो ल्वाङ र दालचिनी अन्त बडा अलैँची अलिकति त्यो लगाएँ। त्यहाँबाट चाहिँ चिनी त्यही ब्राउन सुगर लगाइदिएको छु। अन्त अलिकति मैदा र अलिकति आँटा मिसाएर लगाएको छु। अब हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ मैले सेलरोटी पोल्दैछु गाइस, कस्तो हुन्छ होइन, कस्तो हुन्छ हेरौँ, तपाईँहरूलाई म देखाउँछु होइन। पोलेर चाहिँ बहुत धेरै दिन भएको थियो नपोलेको। रोटी पोल्ने उयो छैन, तावा छैन र चाहिँ यो कराईमा यसरी बनाउँछु। यसमा चाहिँ अलिक तल चाहिँ कालो हुँदैछ गाइस।
देख लीजिए ना, उस दिन दिखाया था। आज काम यहाँ उसको लागि पनि आएछ नि त कि कार्पेन्टरको लागि, कार्पेन्टर त्यो भएर चाहिँ के गर्नु गाइस, परदेशमा यस्तै छ जिन्दगी। बेसी चाहिँ बनाएको होइन, अलिकति मात्रै बनाएको छु होइन।
स्क्रू ड्राइवर है? बड़ा वाला बिल्कुल नहीं।
नहीं है, अभी ड्राइवर भी नहीं है ना, बाहर गया है। नीचे गाड़ी में था बट बाहर गया वो।
छुट्टी पे,
हाँ जी, नहीं नहीं नहीं, एक जगह गया है काम के लिए।
छुट्टी पे गया।
तो अभी कितना बजे आया?
आएंगे।
आधा घंटा, एक घंटे में आएगा वापस। और वो बाहर का भी था ना भैया, बाहर का उस दिन दिखाया था मैंने, वो भी
हाँ हाँ, वो कोटिंग के लिए जाएगा।
कब करेगा वो काम?
वो मेरा काम नहीं है, वो नीरज सर से बात करके है ना, वो
मैंने 70 भैया को भी बोली थी
हाँ, तो उनसे बोलो वो
लास्ट टाइम, आप लोग ने किया था ना।
नहीं नहीं, वो उसका नहीं पेंट होगा,
अरे कल नीरव भैया आया था, मैं सब
उसका पेंट नहीं होगा, तो पाउडर कोटिंग है। उसका कोटिंग है ना, पेंट नहीं है, पेंट नहीं है, पाउडर कोटिंग है।
हेर्नुहोस् है गाइस मेरो यो टोपी। सरी गाइस डिस्टर्ब हुँदैछ, यता पनि काम के गर्नु, काम देखाउनु पर्छ होइन, के गर्नु, घरको सबै जिम्मेवारी हेर्नै पर्छ। त्यो भएर यता पनि काम बताउँदै गर्नुपर्छ, भन्दै गर्नुपर्छ, काम यता पनि काम गर्दै गर्नुपर्छ। अब योसँग चाहिँ आलुदम बनाउनु पर्छ होइन, त्यहाँबाट चाहिँ के गर्नुपर्छ, मुलाको अचार बनाएर चाहिँ खानुपर्छ, मिठो हुन्छ। साथमा कफी, तर मलाई त होइन कफी होइन कि नुनको चिया, नुनको चियासँग चाहिँ एकदमै मनपर्छ। त्यो पनि आजै चाहिँ होइन, मलाई चाहिँ फेरि भोलितिर मात्रै मनपर्छ खानु, आजै पोलेकोले न्याक्कै भइरहेको हुन्छ होइन, त्यो भएर चाहिँ आजै चाहिँ म खाने छुइनँ। बस त्यो पोलिराखेको दिदीले चाहिँ सायद खानुहुन्छ होला। हेर्नुभयो मेरो रोटी, मैले पोलेको सेलरोटी देख्नुहुँदैछ होला, कस्तो लाग्यो तपाईँहरूलाई? औ हातमा जाँदै आयो तातो तातो रोटीहरू हातमा आउँदा त। अब ज्यादा छैन, एक दुई मात्र हुन्छ। आथा हौ तल ग्यासको ज्यादा उयसले हात पनि पोल्ला पोल्दैछ हौ। सधैँ सधैँ आइरहन्छ त्यसै भन्छ होइन। यो चाहिँ हाम्रो नेपालीको हो, यो चाहिँ रोटी सेलरोटी भन्छ यसलाई। This is सेलरोटी। यो चाहिँ एकदम नेपालीको फेभरेट हो सेलरोटी। त्यहाँ कस्तो देख्दैछ क्यामेरामा?
उसके बाद में
यो चाहिँ अलिक बिग्रियो है अहिले लगाएको चाहिँ।
सिङ्गल पनि बनाउँछु भन्दै थिएँ गाइस, तर मैले सिङ्गल चाहिँ मेरो आँटा सक्यो हो यो रोटीको, त्यो भएर चाहिँ मैले चाहिँ बनाइनँ। सिङ्गल बनाएको भए फेरि टाइम लाग्थ्यो, एक एकवटा ढिलो हुन्छ है। यो चाहिँ मेरो सेलरोटी हो, देख्नुहुँदैछ होला, यसरी पोल्दैछु। यहाँ यति भएको छ होइन। अब यो पनि भयो। यो चाहिँ लु लु पुरा यसरी लगाइदिएको छु, हेर्नुहोस्। देखिहाल्नु भयो होला, यो चाहिँ लास्टको रोटी हो, यस्तै हुन्छ। मलाई आज तर झाझरको पनि जरुरत परेन, त्यस्तो उयो भएन, निस्किएन होइन, छिल्का छिल्कीहरू मसिनोहरू चाहिँ भयो मेरो। ग्यास अब चाहिँ म रोटी यसरी राख्छु, यहाँ हेर्नुहोस् है। अहिले चाहिँ यसरी राखिराख्छु, बादमा सेलेपछि चाहिँ फेरि भित्र राख्छु। तर नरम मजाको भएको छ, देख्नुभयो होला। गाइस, मैले बनाएको सेलरोटी अलिक कलर चाहिँ कस्तो कस्तो भयो होइन, तपाईँहरूलाई त्यस्तो, किनभने यो ब्राउन सुगर लगाएकोले होला यो अलिकति कस्तो भएको छ, यसो भएको छ, देख्नुभयो होला यो। र ग्यास अहिले चाहिँ मैले सेलरोटी पोलेँ, तपाईँहरूलाई कस्तो लाग्यो होइन। र चाहिँ अब त्यो सेलरोटी चाहिँ म त आजै खाँदिनँ, किनभने त्यो पोलेकोले तेलको त्यो हुन्छ नि, त्यो उयो आएकोले बास्ना आएकोले एकदम तेलको उयोले खानु त्यस्तो मन लाग्दैन। अब भोलि चाहिँ मलाई मनपर्छ सेलेपछि चाहिँ होइन, मनपर्छ बासी भएपछि चाहिँ। र चाहिँ भोलि चाहिँ मजाले आलुदम बनाउने छु, अनि के पो मुलाको अचार बनाउने छु र चाहिँ खानेछु। र चाहिँ अहिलेलाई चाहिँ यतिमै त bye bye, love you all, next भ्लगमा भेटौँला।